आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हुन त हामी अहिले जेनरल म्यानेजमेन्टको कोर्समा छौँ, सबैजनालाई थाहा छँदैछ। सो अहिले हामी जेनरल म्यानेजमेन्टको कोर्समा छौँ र जेनरल म्यानेजमेन्टको आज डे 21 हो है। तर ह्युमन रिसोर्स म्यानेजमेन्ट स्टार्ट भइरहेको छ एचआरएम। सो यसको चाहिँ अब तपाईँको डे 1 हो। सर यो के हो, यो दुईटा कोर्स सँगै पढाएको भन्ने जस्तो फिल भइरहेको होला, होइन है। मैले अस्ति नै डे वानमा नै जब हामी जेनरल म्यानेजमेन्ट पढ्दै थियौँ त्यो बेला पनि मैले भनेको जेनरल म्यानेजमेन्ट भनेको के हो त, सबै कुराको म्यानेज गर्ने हो के। सो एउटा म्यानेजमेन्ट टिम भइसकेपछि म्यानेजमेन्ट टिमभित्र फाइनेन्सियल म्यानेजमेन्ट पनि आउँछ, एचआर म्यानेजमेन्ट पनि आउँछ, मार्केटिङ म्यानेजमेन्ट पनि आउँछ, सबै कुराहरू आउँछ नि होइन, क्वालिटी म्यानेजमेन्टहरू आउँछ। यो सबै कुराहरू जेनरल म्यानेजमेन्टकै पार्ट हो भनेर मैले डे वानमा नै भनेको थिएँ होइन, जेनरल म्यानेजमेन्ट पढ्दाखेरि। अब एउटा म्यानेजमेन्ट टिमले पाँचवटा फङ्सन्सहरू पर्फर्म गर्छ भनेर हामीले अस्ति डिस्कसन गरेको। सो एउटा म्यानेजमेन्ट टिम छ, म्यानेजमेन्ट छ। सो यो म्यानेजमेन्टले पाँचवटा फङ्सन्स गर्छ नि त होइन। सबभन्दा फर्स्ट फङ्सन के हो? प्लानिङ। सो उसले के गर्छ? प्लानिङ। अब यो हामीले प्लानिङ कसरी गर्छ भन्ने कुरा त डिस्कसन गरिसक्यौँ। र प्लानिङ के गर्यो भन्दाखेरि उसले प्लान गर्यो कि रोड बनाउनु छ अरे है। सो देश विकास गर्नु छ भने रोड कन्स्ट्रक्ट गर्नु छ भनेर उसले प्लान गरेको छ अरे म्यानेजमेन्टले। सो म्यानेजमेन्ट मैले अस्ति नै भनेको थिएँ, काउन्सिल अफ मिनिस्टर हुन सक्छ देशका निमित्त होइन। सो रोड बनाउनु छ अरे। त्यसपछि के गर्यो? अर्गनाइज गर्नुपर्छ। अर्गनाइज भनेको के हो थाहा छ? सो एउटा स्ट्रक्चर क्रिएट गर्यो, ओके यसमा बसको हुनेछ, कसले कसलाई रिपोर्ट गर्नेछ, कति डिपार्टमेन्टहरू खडा हुनेछन्, यो सबै कुराहरू अर्गनाइज गरिरहेको छ, स्ट्रक्चर बनाएको छ। Okay fine. So यसरी एउटा सिइओ हुने रहेछ यो डिपार्टमेन्टभित्र होइन, यसरी एउटा डिपार्टमेन्ट भनेको यो अर्गनाइजेसनमा यसरी एउटा सिइओ हुन्छ, सिइओको अन्डरमा यो यो मान्छेहरू हुन्छन्, उसको अन्डरमा यो हुन्छ, उसले यसलाई रिपोर्ट गर्नुपर्छ, यस्तो स्ट्रक्चर्सहरू बन्दैछ है। उतातिर फाइनान्स म्यानेज भइरहेको छ, फाइनान्स अर्गनाइज हुँदैछ। सो फाइनान्सको अलगै छ, लोन लिएर गर्ने हो कि होइन, या तपाईँको आफ्नै पैसा इक्विटी लगाउने हो कि, कस्तो क्यापिटल स्ट्रक्चर गर्ने भन्ने कुरा फाइनेन्सियल म्यानेजमेन्ट भइरहेको छ उतातिर, बुझ्नुभयो? सो यसरी मटेरियलको म्यानेजमेन्ट भइरहेको छ, र मटेरियलहरू के के चाहिने हो होइन, मसिनहरू के के चाहिने हो, इक्विपमेन्ट के चाहिने हो, यो सबै कुरा गर्ने जुन फङ्सन छ यसलाई हामी अर्गनाइज भन्छौँ। त्यही भएर कहिलेकाहीँ के हुन्छ भने जुन यो पिपलको म्यानेजमेन्ट छ नि, पिपलको म्यानेजमेन्ट त्यो पनि अर्गनाइज भित्र नै पर्छ। कहिलेकाहीँ फोर फङ्सन्स अफ म्यानेजमेन्ट भनेर पढिन्छ के, फोर फङ्सन्स अफ म्यानेजमेन्ट। यसले के गर्छ भनेपछि फोर फङ्सन अफ म्यानेजमेन्ट पढ्दाखेरि planning, organizing, directing and controlling भनेर पढ्छ। यो बिचको जुन स्टाफिङ छ नि, स्टाफिङ, यो स्टाफिङलाई धेरै केसेसमा अर्गनाइजिङ भित्र नै राखिदिन्छ, किनकि फाइनेन्सियल म्यानेजमेन्ट, मटेरियल म्यानेजमेन्ट यो सबै कुरा त हामी त्यही अर्गनाइजिङ भित्र पढिरहेका छौँ भने why not people management भन्ने हिसाबले पनि अर्गनाइजिङ भित्र पिपल म्यानेजमेन्टलाई पनि राख्ने चाहिँ गरिन्छ। तर अब हाम्रो त जति पनि मान्छेहरूले म्यानेजमेन्ट कोर्स पढ्छन् उनीहरूले त एचआर भनेर छुट्टै सब्जेक्ट पढ्छ, त्यसले गर्दाखेरि हाम्रो लागि एउटा स्पेसिफिक पार्ट भनेको स्टाफिङ छ कि। सो स्टाफिङ भन्ने फङ्सनलाई हामीले छुट्टै फङ्सनको रूपमा लिन्छौँ र फाइभ फङ्सन्स अफ म्यानेजमेन्ट भनेर पढिरहेका छौँ। अलराइट, तर अब अर्गनाइजेसनल स्ट्रक्चर बनाउने जुन काम छ त्यो अर्गनाइजिङ भित्र नै आउँछ है त। सो यहाँ के गरिसक्यो भन्दाखेरि कसले कसलाई रिपोर्ट गर्ने भन्ने एउटा स्ट्रक्चर बनिसक्यो। या त त्यो म्याट्रिक्समा बनेको हुनसक्छ, या त त्यो फङ्सनल हुनसक्छ, या त त्यो डिभिजनल हुनसक्छ। यो कुराहरू हामीले अस्ति डिस्कसन गरिसकेका छौँ नि होइन। Okay fine. So यो सबै कुरा अर्गनाइजिङ भित्र आउँछ। अब के भइसक्यो भन्दाखेरि, अब के कुरा ध्यान दिनु भन्दाखेरि अर्गनाइजिङ गर्ने बेला म्यानेजमेन्ट टिमले के गरिसकेको छ भने ओके फाइन, अब म्यानेजमेन्ट टिमले भन्नुहोस् या सेयर होल्डरले भन्नुहोस् न, कम्पनी चलाउनु छ भने सेयर होल्डरले। सो सेयर होल्डरले के सोचेको छ भने यो सिइओ हुन्छ, सिइओ को अन्तर्गतमा तपाईँको यहाँ एउटा सिएफओ हुन्छ, अनि तपाईँको एचआर होला होइन, HR head, finance head, legal head, यसरी राख्छु भनेर सोचिरहेको छ अरे। अब यसको अन्तर्गत अर्को मान्छे हुन्छ, यसको अन्तर्गत पिपलहरू हुन्छन्, यसको अन्तर्गत पनि पिपलहरू हुन्छन् भनेर एउटा अर्गनाइज चाहिँ गरेको छ। सो एउटा फ्रेमवर्क चाहिँ बनाएको छ। तर प्रब्लम के हो भन्दाखेरि अब यो पिपलहरू जुन यो फ्रेमवर्क बनाएका छन्, यो फ्रेमवर्कमा खालि यो ढाँचा बनाएर त भएन नि, यहाँ त साँच्चीकै मान्छे राख्नु पर्यो।
त्यो मान्छे राख्नका निमित्त त मान्छेहरूलाई हायर गर्नु पर्यो। त्यही प्रोसेसलाई हामी स्टाफिङ भन्ने त हो नि, बुझ्नुभयो? सब यो फ्रेमवर्क मात्र भएर भयो त भएन, ठिक छ। यो मान्छेले यो गर्ला, यो मान्छेले यो गर्ला, यो मान्छेले यो गर्ला, यसले यसलाई रिपोर्ट गर्नुपर्छ भनेर त सोचिरहेका छौँ, तर मान्छे कहाँ छ? क्वेसन त्यहाँ हो। सो यसले यस्तो गर्ला, यसले यस्तो गर्ला, यसले यस्तो गर्ला भनेर त सोचिरहेछौँ, but where is the person भन्ने कन्सर्न आउँछ, होइन? त्यही भएर third function of management start हुन्छ। ओके फाइन, मैले ढाँचा बनाउने काम गरेको, कति मान्छे चाहिन सक्छ भन्ने कुरा पनि मैले देखाइरहेको छु। हेर्नुहोस्, रिपोर्टिङ स्ट्रक्चर भनिदिएँ, अथोरिटी रेस्पोन्सिबिलिटी सबको बनाइदिएँ, तर मान्छे त ल्याउनु पर्यो। त्यही प्रोसेसको नाम स्टाफिङ हो। तर म अझ तपाईँलाई रिपिट गरिरहेको छु है, ध्यान दिएर सुन्ने। यो स्टाफिङ भन्ने धेरै केसेसमा अर्गनाइजिङ भित्र नै पर्छ, किनकि यहाँ फाइनेन्सियल म्यानेजमेन्ट मैले अघि नै भने, मटेरियल म्यानेजमेन्ट, क्वालिटी म्यानेजमेन्ट, यो सबै कुराहरू जुन म्यानेज गर्ने काम गर्छ, अर्गनाइज गर्ने काम गर्छ, त्यो अर्गनाइजिङले नै गर्ने हो। त्यही भएर धेरै बुकहरूमा फोर फङ्सन्स अफ म्यानेजमेन्ट भनेर नै पढ्छौँ, planning, organizing, directing and controlling. तर अहिले यहाँ के छ त भन्दाखेरि तपाईँले स्टाफिङलाई पनि पढेर पाँचवटा फङ्सन्स भनेर पढ्नुहुन्छ। अब हामीले स्टाफिङ त पढ्नै पर्छ, किनकि एचआरको त एन्टायर कोर्स नै छ। त्यही भएर अब तपाईँले जेनरल म्यानेजमेन्ट र एचआर छुट्टा छुट्टै कोर्स हो भनेर जुन पढ्नुहुन्छ त्यो आफै गलत कुरा हो है। सो जेनरल म्यानेजमेन्ट र एचआर आफै छुट्टा छुट्टै कोर्स होइनन्। HR is the sub part of general management. So HRM भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ जेनरल म्यानेजमेन्टको जुन म्यानेजमेन्टका फङ्सन छ, म्यानेजमेन्टले जुन फङ्सनहरू गर्छ त्यसको थर्ड जुन फङ्सन छ स्टाफिङ फङ्सन, त्यसबाट नै आएको हो एचआरएम। यसरी कुरा बुझिदिनु पर्यो। Alright, very good. So अब तपाईँले बुझिसक्नुभयो किन मैले एचआरएम को लागि आज डे 1 हो त्यो किताबको लागि, र जेनरल म्यानेजमेन्टको लागि यो डे 21 हो। तर अब हामी केही दिन एचआरएम जबसम्म सकिँदैन, किनकि हामीले त के भनेका छौँ, यो पाँचवटा फङ्सन्स अफ म्यानेजमेन्ट सकाउने बित्तिकै जेनरल म्यानेजमेन्ट कोर्स सकिने हो। कुन कुन? प्लानिङ, प्लानिङ सकिसक्यो, अर्गनाइजिङ, अर्गनाइजिङ सकिसक्यो, अब आयो स्टाफिङ, स्टाफिङ स्टार्ट भएको छ आज, सो एचआर कोर्स स्टार्ट भयो, त्यसपछि डिरेक्टिङ एन्ड then controlling, तब मात्र तपाईँको जेनरल म्यानेजमेन्ट कोर्स सकिन्छ। सो अब हामी स्टाफिङ भित्र प्रवेश गरिरहेका छौँ र यो नै हाम्रो एचआर को एन्टायर कोर्स हो। यति कुरा बुझिदिनु पर्यो है त। सो जेनरल म्यानेजमेन्ट र HR are not different, they both are same भनेर जानु पर्यो है त। Very good. अब हामी एचआर स्टार्ट गर्छौँ। सो एचआर भनेको पिपल साइड अफ बिजनेस भनेर भन्छ। जस्तै बिजनेसलाई पैसा चाहिन्छ, मसिन चाहिन्छ, मैले अघि नै भने नि। सो एउटा बिजनेस गर्नका निमित्त पैसा पनि, फाइनान्स पनि चाहियो, त्यहाँ तपाईँको मसिन इक्विपमेन्टहरू पनि चाहियो, त्यसरी नै पिपल पनि चाहियो होइन। विदाउट पिपल काम हुन सक्दैन पहिला भन्थ्यौँ, तर अबको केसमा चाहिँ हुन पनि सक्छ, तर एकजना त मिनिमम चाहियो नि त भन्ने त अझ कन्सर्न छ कि। अदरवाइज पहिला पहिला के भन्थ्यो, बिना मान्छे त कामै हुँदैन भन्ने एक टाइपको हुन्थ्यो भने अहिले मान्छेहरू रिप्लेस हुन थालिसके विथ मसिन एन्ड टेक्नोलोजिज। अब त्यही पनि एक मान्छेले त गाइड गर्छ नि त यो सबै गर्नलाई, तर अब भोलिको दिनमा यही मान्छे पनि के हुन सक्छ त, एआई या रोबोट हुन सक्छ। अनि त्यो केसमा चाहिँ फेरि के हुन सक्छ, मान्छे बिना पनि काम हुन सक्छ। तर आजको दिनसम्म चाहिँ कुनै पनि काम पिपल बिना हुन सक्दैन नै भनेर हामी गइरहेका छौँ, तर धेरै कामहरू अब मान्छे बिना नै हुन थालिसकेका छन्। यति कुरा चाहिँ बुझ्नु पर्यो। सो एचआरएमले के काम गर्छ त? What is the role of human resource management? यसको काम के हो भन्दाखेरि एचआरएमले के गर्छ भने अब यो फ्रेमवर्कको लागि पहिला मान्छे ल्याउनु पर्यो होइन। सो ओके फाइन, मान्छे हायर गर्ने पहिला एक्वायर गर्छ, ठिक छ। सो पिपललाई हायर गर्छ, त्यो पिपललाई अब के गर्नु पर्यो, अब त्यो मान्छेलाई हामीले चाहिएको जसरी ट्रेनिङ दिनु पर्यो। हेर, डाइरेक्टली काम गर्न लगाउँदैन नि, उनीहरूलाई के गर्छ, ट्रेनिङ गर्छ। Let's say अब ब्याङ्कमा एउटा टेलर चाहियो, टेलर होइन, जसले क्यास के गरोस् त, क्यास म्यानेज गरोस् होइन। सो टेलर चाहिएको छ ब्याङ्कमा। सो के गर्नु पर्यो एचआरले, सबभन्दा पहिला एक मान्छेलाई हायर गर्यो टेलरको रूपमा। अब भोलिदेखि नै ल चलाऊ कम्प्युटर, पैसा डिपोजिट पनि ल्याऊ, विथड्रल पनि ल्याऊ भन्दा मिल्छ त? मिल्दैन। अब हायर गरिसकेपछि उनीहरूलाई प्रोपर ट्रेनिङ दिनु पर्यो। यो जुन हायरिङ छ यसलाई एक्वायरिङ पनि भनिन्छ है। सो अब के गर्नु पर्यो भन्दाखेरि उनीहरूलाई ट्रेनिङ प्रोभाइड गर्नु पर्यो। सो 2-4 दिन 1 महिना जति ट्रेनिङ दिने। अब ट्रेनिङ दिइसकेपछि के भयो, ल अब यो मान्छेलाई आयो आयो जस्तो लाग्यो होइन, अब उसले गर्न सक्छ भने जस्तो भयो। सो ट्रेनिङ त दिने।
अब हेर्नुहोस्, अब त्यो मान्छेलाई मेन्टेन गरिराख्नु पर्यो। मेन्टेन भनेको के हो? कम्पेन्सेट गरिराख्नु पर्यो, स्यालेरी, बोनस, फेसिलिटिजहरू दिइराख्नु पर्छ, होइन? नत्र त मान्छे कहाँ बस्छ? फर्दर भोलि त्यो मान्छेले नछोटोस्, न कम्पनी नछोडेर जाओस् भनेर रिटेन पनि गर्नुपर्छ। एउटा मान्छेको प्रक्रिया कति छ हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म हायर गर्दैदेखि रिटेन गर्नसम्म यतिसम्म सोच्ने जुन प्रक्रिया हो त्यसलाई एचआरएम भन्छ। तर यो भनेको लिमिटेड हो है, यति त आजकल गर्दैनन्, योभन्दा धेरै गर्छन्। अब पहिला पहिला हामीले पढ्ने बेला पो तपाईँको चारवटा major function acquisition, development, maintenance and retaining भनेर भन्थ्यौँ, तर यति मात्र होइन। तर पनि अब अहिलेको निमित्त सुरुको डेफिनेसनै म तपाईँलाई कम्प्लेक्स त बनाउँदैन। त तपाईँले के बुझ्नु पर्यो, सामान्य हिसाबले एचआरएम भनेको के हो भनेर सोच्यो भने मैले उदाहरण तपाईँलाई दिएर भनिसकेँ। एउटा ब्याङ्कको लागि यदि टेलर चाहिएको छ, अघि नै टेलर चाहिएको छ भनेर हामीलाई कसरी थाहा भयो? अर्गनाइजिङबाट थाहा भएको हो नि, स्ट्रक्चर बनाएको छ। सो टेलर चाहिएको छ भने थाहा हुने बित्तिकै अब के भयो, सबभन्दा पहिला हामी हायर गर्छौँ, अर्थात् एक्वायर गर्छौँ, होइन? एक्वायर गरिसकेपछि सिधै चलाउन दिन्छौँ, काम गर्न दिन्छौँ? नो। त्यसपछि हामी ट्रेनिङ दिन्छौँ, जसलाई डेभलपमेन्ट भन्छ। सो एक्विजिसन भयो, डेभलपमेन्ट भयो। अब के गर्ने त ट्रेनिङ दिइसकेपछि भन्दाखेरि उनीहरूलाई मेन्टेन गरिराख्नु पर्यो। मेन्टेन भनेको के हो? कम्पेन्सेसन। कम्पेन्सेसन, मेन्टेनेन्स भनेको कम्पेन्सेसन, लगातार पेमेन्टहरू, स्यालेरी, बोनस, फेसिलिटिजहरू दिइराख्नु पर्यो, सो that त्यो मान्छेलाई मेन्टेन गरिराख्नु पर्यो। त्यही भएर एक्विजिसन, डेभलपमेन्ट, कम्पेन्सेसन भन्छौँ, होइन? एन्ड त्यो मान्छे छोडेर नजाओस् भन्नका निमित्त रिटेन गरिराख्नु पर्यो। सो रिटेन गर्ने थुप्रै स्ट्राटेजी हुनसक्छ। सो त्यो मान्छेलाई रिटेन गर्ने ट्राई गरिराख्नु पर्यो। So these are the basic process of HRM. So सामान्य हिसाबले एचआरएम सोध्यो भने चाहिँ यति नै हो, होइन? तर अब एचआरएम जब हामी कोर्स नै पढिरहेका छौँ भने त्यो डिटेलमै जान्छौँ। यो किन गरिरहेका छौँ त? किन मान्छे हायर गर्ने, किन त्यसलाई ट्रेन गराउने, होइन? नचिनेको मान्छेलाई हायर गर्दैछौँ, नचिनेको मान्छेलाई ट्रेन गरिरहेका छौँ, नचिनेको मान्छेलाई तलब र बोनसहरू प्रोभाइड गरिरहेको छौँ र रिटेन गर्न खोजिरहेका छौँ। किन भन्दाखेरि प्लानिङका बेला हामीले एउटा गोल बनाएका थियौँ। सो त्यो गोललाई अचिभ गर्नका निमित्त हामी पिपललाई छानेर, ट्रेन गराएर, उसलाई स्यालेरी बोनसहरू दिएर रिटेन गरिरहेका छौँ। So this is the process of HRM. यदि तपाईँलाई सोध्यो भने के रहेछ त, HRM is the process of acquiring, developing, maintaining and retaining the right people to help the company reach its goals भनेर यसरी आएको छ। So this is the third major functions of management. अब त्यही कुरा के बुझ्नु पर्यो भने म्यानेजमेन्ट हो, त्यही भएर त एचआरएम पनि भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट, बुझ्नुभयो? सो पछाडि त म्यानेजमेन्ट छँदैछ त, अब ह्युमन रिसोर्सलाई म्यानेज गर्ने काम गरिरहेका छौँ। सो अब ह्युमनलाई हेर्ने धेरै तरिका हुनसक्छ है। So people, because human resource management is all about dealing with people, पिपललाई हेर्ने डिफ्रेन्ट तरिका छ। कसैले ह्युमन एस्पेक्टबाट पिपललाई एज अ वर्क फोर्सको रूपमा पनि हेर्छ, ए यो त हाम्रो कामदार त हो नि, काम गर्ने मान्छे हो भन्छ होइन कहिलेकाहीँ। सो यदि तपाईँले कसैलाई ल ब्याङ्कमा एउटा स्टाफलाई देख्यो अरे कसैले, सो तपाईँले त्यो स्टाफहरूलाई देख्यो भने के भन्नुहुन्छ? एउटा ब्याङ्कमा भिजिट गर्दाखेरि if you see the people, एम्प्लोइहरू, so तपाईँले के भन्नुहुन्छ? ए यिनीहरू त यो ब्याङ्क यिनीहरूको थोरै न हो, यो ब्याङ्कमा त यिनीहरू काम गर्ने मान्छेहरू हुन् भनेर भनिदिन्छन् मान्छे, होइन? सो त्यो भनेको वर्क फोर्सको जसरी पनि हेर्ने गरिन्छ पिपललाई। अब त्योभन्दा राम्रो एस्पेक्ट भ्यू के हो भन्दाखेरि रिसोर्सको रूपमा, होइन होइन यिनी त हुन् मेजर सम्पत्ति यो अर्गनाइजेसनका, यिनीहरू भएन भने यो अर्गनाइजेसन नै के काम यदि भन्यो भने त्यो चाहिँ रिसोर्स एस्पेक्ट हो। So they are the major assets. ए यो फर्निचर, टेबल, काउन्टिङ मसिन, होइन, यो सिसिटिभी, भल्ट भन्ने कुरा केही पनि होइनन्। यसको मेजर एसेट्स भनेकै यही यसमा काम गर्ने यही एम्प्लोइजहरू हो भन्यो भने त्यो resource aspect of looking the people भयो। होइन, त्योभन्दा पनि अझ अर्को एस्पेक्टबाट के हेरिन्छ भन्दाखेरि म्यानेजमेन्ट एस्पेक्टबाट, ए होइन पिपल भनेको के हो, उनीहरूले हेर्ने भनेको के हो, यिनीहरूलाई कसरी एफिसियन्टली युज गरौँ भनेर हेर्ने जुन एस्पेक्ट छ यसलाई चाहिँ म्यानेजमेन्ट एस्पेक्ट भनेर भनिन्छ। सो पिपललाई हेर्ने सबैको अलग अलग दृष्टि हुनसक्छ। मेनली यो तिनवटा दृष्टिको बारेमा डिफाइन गरिएको छ। एउटा दृष्टि भनेको ह्युमन एस्पेक्ट, ए कामदार हुन्, भनेर हेर्ने। अर्को एस्पेक्ट हुन्छ रिसोर्स, होइन? यो भनेको major assets of the company हो। जसरी क्यास सम्पत्ति हुन्छ त्यसै गरी यिनीहरू पनि ठुलो सम्पत्ति हो यो अर्गनाइजेसनलाई भनेर हेरिन्छ भने म्यानेजमेन्टले जहिले पनि यिनीहरूलाई ओहो यिनीहरूलाई बेस्ट युटिलाइज कसरी गर्न सकिन्छ होला, एफिसियन्टली युज कसरी गर्न सकिन्छ होला भन्ने पिर परिरहेको हुन्छ। अनि त्यो पिर पर्नेको कारण के हो भन्दाखेरि उनीहरूलाई त मेन्टेन गरिराख्नुपर्छ नि। मेन्टेन गर्नु मतलब उनीहरूलाई कम्पेन्सेट गरिराख्नुपर्छ, तलब बोनसहरू दिइराख्नुपर्छ। त्यही भएर म्यानेजमेन्टलाई त के मात्रै ध्यान छ भने ओहो यत्रो तलब खाइरहेछन्, यत्रो स्यालेरीहरू खाइरहेछन्, यिनीहरूलाई कसरी म्याक्सिमम युटिलाइज गर्न सकिन्छ भनेर हेर्ने जुन एस्पेक्ट हो त्यसलाई म्यानेजमेन्ट एस्पेक्ट भनेर भनिन्छ। अब ह्युमन रिसोर्स म्यानेजमेन्ट जुन छ यो पहिला यस्तै आजको जस्तो छैन है। आज त तपाईँले सिधै लिभ माग्नुभयो भने, ल मानौँ तपाईँ बिरामी हुनुभयो र लिभ माग्नुभयो भने ठिकै छ नि, बस्नुहोस्, ए केही टेन्सन छैन, तपाईँलाई दुई चारचोटि फोन पनि गरिदिन्छ एचआरले, तपाईँलाई सन्चो लाग्यो यताउता होइन, सबै कुराहरू सोध्छ। सो आजको एचआर डिफ्रेन्ट छ। पहिलाको एचआर ह्युमन रिसोर्स पनि यस्तै थियो त, ह्युमन रिसोर्स म्यानेजमेन्ट पनि यस्तै थियो त भन्ने कन्सर्न हो। अहिले त मैले भने नि, ल म भोलि अफिस आउँदैन भनिसकेपछि 50 जनाले फोन गर्छ, तपाईँलाई सन्चो छ सर, के भयो, केही अप्ठ्यारो भयो होइन, तपाईँलाई ठिक छ नि है, बस्नुहोस्, केही छैन, नआउन आउनु सक्नुहुन्न भने दुई चार दिन लिभ लिएर बस्नुहोस् होइन। सो मेनी कुराहरू आजकल हुन थाल्छ। अनि सबै कुराहरू पेड लिभ हुन जान्छ, पैसा पनि दिन्छन् लिभ बस्यो भने पनि होइन। सो यस्तो सिस्टम छ। तर केही वर्ष अगाडि हुन त अब थुप्रै ब्याङ्कहरूमा अझ पनि तपाईँको कल्चर कस्तो छ भनेर सुनिन्छ भन्दाखेरि लिभ लिँदै गाह्रो। अस्ति एउटा न्युज आइरहेको थियो नि होइन, के न्युज आउँदै थियो, एकजनाको ग्रान्ड फादर बित्नु भएको रहेछ र उहाँले चाहिँ आफ्नो बसलाई मेरो ग्रान्ड फादर एक्सपायर हुनुभयो भनेर मेसेज गर्नुभयो, त्यही भएर म अफिस आज अफिस आज भनेको थियो है, फेरि त्यही पनि एक दिन मात्र म अफिस आउन सक्दैन भनेर मेसेज गर्नुभएको रहेछ। र उताबाट रिप्लाई आयो, it is okay, मैले तपाईँको यो मेसेज पाएर म एकदमै दुखी छु, तर ठिकै छ, तपाईँ मजाले लिभ बस्नुहोस् घरमा नै, तर हाम्रो आज क्लाइन्टसँग एकदम इम्पोर्टेन्ट मिटिङ छ, त्यही भएर तपाईँ वाट्सएपमा मिटिङको बेला चाहिँ अभाइलेबल भइदिनु होला भन्ने टाइपको पनि एचआर छ है अहिले। सो ह्युमन रिसोर्स म्यानेजमेन्ट अहिले त्यसरी पनि भइरहेको छ। हेर्नुहोस् त, सिम्प्याथी चाहिँ छ, देखाउन खोजेको छ, तर अब मान्छेलाई के भन्दैछ, तपाईँ अनलाइन चाहिँ बसिराख्नु होला, कुनै बेला पनि हाम्रो मिटिङ हुनसक्छ। सो यो त एकदम प्याथेटिक सिचुएसनहरू छन्, नेपालमा पनि छन् यस्तै भइरहेको। सो म्यानेजरहरूले या एचआर जुन म्यानेजमेन्ट छ त्यो एकदमै प्याथेटिक पनि छ। तर एचआर पहिलादेखि यस्तो थिएन। एचआरको के इभोल्युसन भएको छ है, इभोल्युसन कस्तो भएको छ त भन्दाखेरि यसलाई मेजर 6वटा क्याटेगोरिजहरूमा डिभाइड गरिएको देखिन्छ। एउटा छ कमोडिटी कन्सेप्ट। यो कमोडिटी कन्सेप्टले के भन्छ भने इन्डस्ट्रियल रेभोल्युसन भन्दा अगाडिको कुरा हो, वर्करहरूलाई किन्न सकिन्थ्यो र बेच्न सकिन्थ्यो भन्ने कन्सेप्ट हो। जसरी तपाईँले सामान किन्नुहुन्छ नि, मलाई 1 केजी यो दिनुहोस् भनेर, त्यही भएर पहिला गुलामहरू किनिन्थ्यो बेचिन्थ्यो, यदि तपाईँलाई थाहा छ भने गुलाम भनिन्थ्यो, स्लेभहरू भनिन्थ्यो। सो बजारमा यिनीहरूको बिक्री हुन्थ्यो, हेर्नुहोस् त, त्यस्तोसम्म वर्करहरूको हालत थियो। सो अहिले त हामी टाई प्यान्ट कोटहरू लगाएर टक्क जान्छौँ होइन, आफूलाई वर्कर भन्नमा प्राउड फिल गर्छौँ, एम्प्लोइ हो म भन्ने प्राउड फिल गर्छौँ नि। तर एक समय यस्तो थियो जब एम्प्लोइ भनेको के थियो त, त्यो सामान जस्तै थियो कि, सामान जस्तै मान्छेलाई एम्प्लोइ चाहियो भने यो भिडबाट बिक्री हुन्थे यिनीहरू एम्प्लोइ, सोच्नुहोस् त। सो एम्प्लोइ जसरी तपाईँले आजको दिनमा केही सामान किन्नु पर्यो भने किनेर लानुहुन्छ नि घरमा, त्यसरी नै तपाईँले एम्प्लोइलाई किनेर लान सक्नुहुन्थ्यो, ठिक छ। यसलाई तपाईँको स्लेभरी प्रथा त चलेकै हो नि सबै संसारतिर। सो यस्तो टाइपको समेत हालत थियो। अब त्यो वान्स तपाईँको स्लेभ भयो भने त तपाईँले उसलाई सबै काम गराउन सक्नुहुन्छ होइन, पैसा अब एकचोटि पेमेन्ट होइन सक्यो, त्यसपछि त तपाईँले त्यसलाई दासत्व, दास प्रथा थियो नि नेपालमा, नेपालमा पनि थियो। सो यो विदेशको कुरा मात्र होइन, यो त नेपालको पनि प्रथा हो, दास प्रथा थियो। सो नेपालमा पनि कमोडिटी कन्सेप्ट आज सुन्दाखेरि त्यही भएर म भन्छु तपाईँलाई नपढ्नुहोस् कि फिल गर्नुहोस्, हामी कस्तो ब्याकग्राउन्डदेखि आइरहेका छौँ, यो संसारभरिका कन्सेप्टहरू हुन् होइन। हाम्रा पुर्खाहरूले कति धेरै दुःख सहेर आएको हामीले देखिरहेका छौँ, उनीहरू दास प्रथा समेत फेस गरेर आएका हुन्। अब झन् जुन मान्छे अध्ययन गर्दै हुनुहुन्छ अहिले तपाईँहरूकै हाम्रै तपाईँहरूकै कति धेरै क्लोज मान्छेहरू पनि यो प्रथाका भिक्टिमाइज भएका हुन सक्छन्। सो त्यसरी फिल गर्नुहोस् के ए कमोडिटी कन्सेप्ट हुन्छ, यो कन्सेप्ट हुन्छ, त्यो कन्सेप्ट हुन्छ, किन पढायो कि खासमा? त्यसरी नपढ्नुहोस् है, फिल गर्नुहोस्। यस्तो पनि एम्प्लोइ आजको दिनमा हामी 9देखि 5 भनेर अफिस जान्छौँ, फिल छ, ए कसैले केही भन्यो भने बोल्ने अधिकार छ होइन, कति धेरै पावर आएको छ नि ह्युमन पिपलहरूमा जो वर्क गर्न जान्छन्। तर एक टाइम मैले भने त तपाईँलाई कमोडिटी कन्सेप्ट फिल थियो, जसमा चाहिँ पिपलहरूलाई, वर्करलाई चाहिँ बाउट एन्ड सोल्ड गर्न सकिन्थ्यो। सोच्नुहोस्, एकचोटि किन्यो त सक्यो होइन, यस्तो थियो। आफ्ना छोराछोरीहरूलाई बिक्री गर्न सक्थे पिपलहरूले होइन, स्लेभरीको निमित्त, त्यतिसम्म थियो। अर्को त्यसपछि अलिकति समय बित्दै गयो, त्यो बित्दै समय गइसकेपछि अर्को कन्सेप्ट आयो जसलाई फ्याक्टर अफ प्रोडक्सन भनेर भनिन्छ। So what is factor of production भन्दाखेरि हामी भन्छौँ नि ल्यान्ड, लेबर होइन, क्यापिटल होइन, यसरी भन्छौँ नि, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन भनेर, अन्टरप्रिनरसिप भनेर यो चारवटा फ्याक्टर अफ प्रोडक्सन भनेर भन्नुहुन्छ। अर्थात् यो भनेको जसरी ल्यान्ड क्यापिटल हो त्यस्तै लेबर पनि हो, एउटा पार्ट हो जसले फ्याक्टर प्रोडक्सन गर्नमा मद्दत गर्छ। सो प्रोडक्सनको फ्याक्टर मात्रै हो यो। सो जसरी ल्यान्ड छ, लेबर छ, ए जसरी ल्यान्ड छ, क्यापिटल छ, त्यसरी नै लेबर भन्ने कुरा पनि फ्याक्टर मात्रै हो, त्यो एउटा सपोर्टिभ कुरा मात्रै हो भन्ने हिसाबले हेरिन्थ्यो। So workers were treated like machine, जस्तै क्यापिटललाई हेरिन्छ, मसिनलाई हेरिन्छ, त्यस्तै मान्छेहरूलाई पनि हेरिन्थ्यो। सो योबाट जसरी मसिनको फुल युटिलाइज निकाल्नुपर्छ है, यो ल्यान्डको पनि फुल युटिलाइज निकाल्नुपर्छ है भन्ने गरिन्थ्यो भने यो मान्छेलाई पनि पुरा शोषण गरेर भए पनि यसबाट फुल कुरा चाहिँ निकाल्नुपर्छ, फ्याक्टर अफ प्रोडक्सनको जसरी हेरिन्थ्यो। बुझ्नुभयो? सो अर्को कन्सेप्ट थियो फ्याक्टर अफ प्रोडक्सन। यो त अहिले पनि छ, धेरै अर्गनाइजेसनमा पिपललाई केवल फ्याक्टर अफ प्रोडक्सनको रूपमा ट्रेड गरिन्छ। त्यसपछि आयो प्याटर्नलिस्टिक कन्सेप्ट है। सो कमोडिटी भयो, बुझ्नुभयो तपाईँले, फ्याक्टर अफ प्रोडक्सन थियो। त्यसपछि आयो प्याटर्नलिस्टिक कन्सेप्ट। अब यसमा के भयो भने एम्प्लोयहरूले फादरको जस्तै बिहेभ गर्थे, उनीहरूले वेलफेयरहरू त प्रोभाइड गर्थ्यो बट टोटल ओबिडियन्ट हुनुपर्छ भन्ने कन्सेप्ट थियो। यसले मैले भनेको सबै कुरा मान्नुपर्छ, यो हो यसरी। जस्तै फादरले भन्छ ए यो गर, यो गर, यो गर भनेर फादरले भनिसकेपछि छोराछोरीले त काम गर्नुपर्छ, ओबिडियन्ट हुने ट्राई गर्नुपर्छ। एक्ज्याक्टली एम्प्लोयरले आफूलाई फादरको रूपमा हेर्न खोज्थ्यो, म घरको सबभन्दा ठुलो मान्छे हो, मैले जे भन्छु यिनीहरूले गर्नुपर्छ, म दिन्छु यिनीहरूलाई जे जे चाहिन्छ दिन्छु होइन, वेलफेयरहरू दिन्छु, तर यिनीहरूले मैले भनेको जसरी नै काम गर्नुपर्छ, मलाई ओबे गर्नुपर्छ भन्ने कन्सेप्ट थियो कि। सो यसरी पनि तपाईँको वर्करहरूलाई या पिपलहरूलाई हेर्ने कन्सेप्ट आयो, जसलाई प्याटर्नलिस्टिक कन्सेप्ट भनेर भनिन्छ। स्लोली स्लोली अगेन चेन्ज भयो एचआरमा। त्यसपछि आयो ह्युमेनिटेरियन कन्सेप्ट। के भन्यो भन्दाखेरि होइन, सो पिपलहरू, वर्करहरू जति पनि छन् उनीहरूको पनि आफ्नो राइट हुन्छ, उनीहरूका निड हुन्छन् होइन, र उनीहरूलाई पनि सोसियल साइकोलोजिकल सेटिस्फ्याक्सनहरू चाहिन्छ। त्यही भएर उनीहरूलाई अब ह्युमन जसरी हेर, not like a commodity, किन बेच गर्न मिल्दैन, not like factor of production, not like तपाईँले जे भन्यो उसले मान्नै पर्छ भन्ने छैन, प्याटर्नलिस्टिक कन्सेप्ट पनि फलो नगर्नुहोस्। सो उनीहरूको पनि आफ्ना राइटहरू छन्, उनीहरूको पनि आफ्ना निडहरू छन्, आफ्ना सेटिस्फ्याक्सन आउने सोर्सेसहरू छन् र उनीहरूलाई चाहिँ त्यसरी नै ट्रिट गर्नुपर्छ भन्ने कन्सेप्ट आयो ह्युमेनिटेरियन। आजको दिनमा लगभग धेरै अर्गनाइजेसनमा ह्युमेनिटेरियन कन्सेप्टहरू लागू भएका छन्, जहाँ वर्करहरू, लेबरहरूलाई केही राइटहरू दिएका छन् होइन, आफ्नै हिसाबले डिसिजन मेकिङ गर्छन् र फर्दर उनीहरूको सेटिस्फ्याक्सनलाई पनि ध्यानमा राखिन्छ होइन। त्यसपछि अझ त्योभन्दा एडभान्स कन्सेप्ट आयो बिहेभियरल कन्सेप्ट। यो बिहेभियरल कन्सेप्टले के भन्छ भने यसमा चाहिँ एम्प्लोइलाई मोटिभेट गर्ने तरिकाहरू खोजिन्छ होइन। अब एम्प्लोइलाई पैसा दिएर मात्रै त तिमी 8 घन्टा आयो त्यही भएर 8 घन्टाको पैसा लगेर जाऊ भन्ने मात्र होइन कि त्यो 8 घन्टामा पनि त्यो मान्छे ह्याप्पीका साथ खुसी खुसी कसरी काम गर्न सक्छ त भन्ने हिसाबले चाहिँ मोटिभेट गर्ने तरिकाहरू ल्याउन खोजियो है। सो यसमा चाहिँ मोटिभेसन ल्याउने, त्यसपछि ग्रुप डाइनामिक्स बनाउने, एम्प्लोइलाई कसरी एउटा भ्यालुएबल एसेट्सको रूपमा देखाउने भन्ने कुराहरू लिएर आयो। यसलाई बिहेभियरल कन्सेप्ट भनिन्छ। सो गुड बिहेभियर देखाउने एम्प्लोइलाई भन्ने कन्सेप्ट आयो। सो एम्प्लोयर अब एम्प्लोइप्रति राम्रो बिहेभ गर्ने भन्ने कुराहरू आउँछ बिहेभियरल कन्सेप्टमा। ह्युमेनिटेरियन र यसमा के फरक छ सर भन्दाखेरि ह्युमेनिटेरियनमा जस्ट बुझ्ने हो कि उसको राइट छ, उसलाई केही राइटहरू छन्, उसको आफ्ना निडहरू छन् भन्ने कुरा मात्रै हो। तर बिहेभियरलमा ठिक छ, उसका राइटहरू छन्, उसका निडहरू छन्, त्यो त ओके, तर यसमा चाहिँ एम्प्लोयरको तर्फबाट पनि, अर्गनाइजेसनका तर्फबाट पनि त्यो पिपललाई मोटिभेट गर्नका निमित्त थुप्रै एक्सन्सहरू गरिन्छ, उसलाई एकदमै भ्यालुएबल फिल गराउने ट्राई गरिन्छ यो बिहेभियरल कन्सेप्टमा। यदि तपाईँको अर्गनाइजेसनमा, अब सोच्नु होला तपाईँको अर्गनाइजेसनमा यो मध्ये कुन कन्सेप्ट लागू भएको छ अहिले पनि है। र एकदमै लास्ट भनेको एमर्जिङ कन्सेप्ट हो। एमर्जिङ कन्सेप्टमा के हुन्छ थाहा छ? एम्प्लोइलाई आजको दिनमा पार्टनरको रूपमा हेरिन्छ। हुन त ब्याङ्क तथा वित्तीय संस्था ऐन बाफिया एक्टले पनि एम्प्लोइलाई 0.5% सम्म सेयर दिन सकिन्छ ब्याङ्क तथा वित्तीय संस्थामा भनेर कानुन नै बनाइदिएको छ। सो आजको दिनमा चाहिँ एम्प्लोइलाई पनि अनरको रूपमा हेर्ने गरिन्छ। सो आजकल कुनै अर्गनाइजेसनमा यदि एम्प्लोइले 10 वर्ष, 15 वर्ष, 20 वर्ष काम गर्यो भने चाहिँ त्यो केसमा चाहिँ उनीहरूलाई पनि सेयर, कम्पनीकै सेयर दिने चलनहरू पनि ल्याइसकेको छ। सो यो केस भनेको के हो भन्दाखेरि now they are not only the worker, they are the partners of the organization भन्ने हिसाबले चाहिँ गरिरहेका छन्। So this is called the emerging concept in HR. So यसरी डिफ्रेन्ट फेजेसबाट एचआर गइरहेको छ। र अहिले कुनै कुनै ठाउँमा स्टिल, म भने नि, तपाईँको कुनै कुनै ठाउँमा स्टिल होला कमोडिटी कन्सेप्ट नै लागू होला, एकदमै गाउँघरमा कामदारहरूलाई किन्ने बेच्ने चलन अझ पनि भइरहेको हुनसक्छ, या कम्प्लिटली मसिनको जस्तै ट्रेड गर्ने बिहेभियर भइरहेको हुनसक्छ, या म सामान त दिन्छु, पैसा त दिन्छु, तर मैले जे भन्छु त्यही गर्नुपर्छ भन्ने हिसाबको पनि काहीँ न काहीँ चलिरहेको होला पिपल वर्करहरूलाई, काहीँ ह्युमेनिटेरियन चलिरहेको होला, पिपलहरूको निड त हुन्छ, यो हुन्छ, ल ठिक छ, यतिसम्म उसले आफ्नो राइट र निडहरू गरोस् भन्ने हुनसक्छ। काहीँ पिपललाई मोटिभेट गर्ने स्ट्राटेजीहरू बनिरहेका हुन सक्छन्, ल यिनीहरूलाई पैसा मात्र होइन अरू डिफ्रेन्ट वेबाट मोटिभेट गरौँ न काम गर्दाखेरि भन्ने कन्सेप्ट लागू भएको हुनसक्छ भने कुनै ठाउँमा तपाईँको एम्प्लोइलाई पार्टनरको रूपमा पनि लिएर जान सकेको हुनसक्छ। So these are different phases, यसलाई तपाईँले बरु फेजेस अफ एचआर पनि भन्न सक्नुहुन्छ है। सो ह्युमन रिसोर्सेसका डिफ्रेन्ट फेजेसहरू हुन् है। कमोडिटीबाट पनि गएको छ, फ्याक्टर अफ प्रोडक्सनबाट नि गएको छ, प्याटर्नलिस्टिक कन्सेप्टबाट नि गएको छ, ह्युमेनिटेरियन कन्सेप्टबाट गएको छ, बिहेभियरल कन्सेप्टबाट गएको छ र एमर्जिङ कन्सेप्ट छँदैछ। सो यो कुरा चाहिँ तपाईँहरू सबैजनाले बुझिदिनु होला। अब मेनली के गर्छ भने ह्युमन रिसोर्स म्यानेजमेन्टका हुन त हामीले 6वटा फेजेसहरू डिस्कसन गऱ्यौँ, तर मेनली तपाईँको परीक्षामा दुईटा फेजको बारेमा सोध्ने गर्छ कि दुईटा फेज। सो एउटालाई भन्छ पर्सनल म्यानेजमेन्ट। अब यो 6वटालाई हामीले क्लासिफाई गर्ने हो भने दुईटा वेमा क्लासिफाई गर्न सक्छौँ। एउटा भनेको पर्सनल म्यानेजमेन्ट र अर्को भनेको स्ट्राटेजिक म्यानेजमेन्ट है। स्ट्राटेजिक एचआर भन्नुहोस् न। सो स्ट्राटेजिक एचआर एउटा भयो, यो this is new one. And अर्को भनेको पर्सोनल, पर्सोनल भनेको पनि एम्प्लोय हो है त। सो पर्सोनल म्यानेजमेन्ट। सो यसरी त्यो 6वटालाई हामी दुईटा वेमा डिभाइड गर्न सक्छौँ। यो ओल्ड वे भयो, यो न्यू वे भयो। अब पर्सपेक्टिभ के छ त, कसरी हेरिन्छ त? पर्सनल म्यानेजमेन्टमा चाहिँ तपाईँको रिएक्टिभ वे छ। सो रिएक्टिभ वे भनेको के हो भन्दाखेरि यसमा चाहिँ fixes problems after they happen. Actually एचआरको काम के गर्छ? सो एचआरले के गर्छ भने यस्तो केसमा ल ठिकै छ नि त, पहिला प्रब्लम के आयो भने त्यो प्रब्लम सल्भ भइसक्यो, त्योमा पछि समस्या भयो, ल मानौँ एउटा प्रब्लम छ नै, पहिला काम गरिरहेका छन् वर्करले, पहिला काम गर भन्ने, काम बिग्रिसकेपछि मात्रै अब त्यसलाई समाधान गर्न खोज्ने जुन एचआर कन्सेप्ट छ यसलाई हामीले पर्सनल म्यानेजमेन्ट भन्छौँ। यसमा के गर्छ एचआरले भन्दाखेरि प्लान बनाएर हिँड्दैन कि पहिला काम गर भन्छ, त्यो काम बिग्रियो भने मात्रै उसले अब त्यो कामलाई फिक्स गर्न खोज्छ। सो यसलाई रिएक्टिभ पर्सपेक्टिभ भनिन्छ। फेरि गाली गर्न थाल्छ, के गरे त्यस्तो, होइन यो त मैले गर भनेकै होइन, यस्तो यस्तो कसरी गरे भनेर एचआरले अब सबैलाई गाली गर्न थाल्छ। And this is known as a personal म्यानेजमेन्टको perspective. यसलाई रिएक्टिभ भन्छ। वान्स काम बिग्रिसक्यो फेरि अब रिएक्सन दिन थाल्छ एचआरहरूले, होइन? सो त्यस्ता एचआरहरू हुन्छन्। अब स्ट्राटेजिक एचआर भन्दा के हो भन्दाखेरि अस्ति नै भने हो नि, एउटा स्ट्राटेजी भन्दा के एउटा मिसन हुन्छ। सो हरेक काम कसरी गर्ने भन्ने कुरा अलरेडी प्लान हुन्छ। त्यही भएर यो प्लान भयो भने त बिग्रिने चान्स एकदमै कम हुन्छ। त्यही भएर स्ट्राटेजिक एचआरलाई proactive way of HR management पनि भनिन्छ। अब यहाँको एचआरको फोकस केमा हुन्छ त भन्दाखेरि पेपर वर्कहरू धेरै गर्नमा लागिरहेको हुन्छ, पेरोल हेर्नमा, कसैको बर्थडे छ भने बर्थडे पार्टीहरू अर्गनाइज गर्नमा र कस्ट मिनिमाइजेसनमा फोकस गरिरहेको हुन्छ। हेर्नुहोस् है, यो चाहिँ पर्सनल म्यानेजमेन्ट। यो ओल्ड वेमा के हुन्थ्यो भने एचआर दिनभरि केमा बिजी हुन्थ्यो त भन्दाखेरि पेपर वर्क बनाउने, धेरै पेपर वर्क, एग्रिमेन्टहरू, कन्ट्र्याक्टहरू, यताउता सब कुरा गर्नमा फोकस गर्थ्यो। पेरोल म्यानेजमेन्टमा काम गर्थ्यो, कसैको कसको बर्थडे आइरहेछ यसलाई केक काटिदिउँ न त खुसी भइहाल्छ कि भन्ने हिसाबको गरिरहेको थियो र कस्ट मिनिमाइजेसनमा फोकस गरिरहेको थियो पहिलाको एचआरहरू। अब अहिलेको एचआरहरू कस्तो फोकस गर्छ भन्दाखेरि जुन अर्गनाइजेसन छ त्यो अर्गनाइजेसनलाई कसरी ग्रो गर्न सकिन्छ सम्म पुग्छ कि स्ट्राटेजिक एचआरको हो। त्यही भएर हरेक स्ट्राटेजीहरू अलाइन भयो भने मात्रै अर्गनाइजेसनले के गर्न सक्छ त, गोल अचिभ गर्न सक्छ या आफ्नो मिसन भिजन अचिभ गर्न सक्छ। त्यही भएर एचआरले अब के गर्छ भन्दाखेरि I am not only here to manage people, म पिपललाई म्यानेज गर्न मात्र होइन, म त एन्टायर अर्गनाइजेसनको जुन गोल छ त्यो गोल नै अचिभ गर्नका निमित्त आएको हो। त्यही भएर यो पिपलको गोलहरू जुन छ यो पिपललाई म्यानेज गर्दाखेरि चाहिँ म के गरिदिन्छु त भन्दाखेरि यहाँको जुन स्ट्राटेजी छ, पिपलको जुन म्यानेजमेन्ट स्ट्राटेजी छ त्यसलाई नै गोलको स्ट्राटेजीसँग, ओभरअल अर्गनाइजेसनको स्ट्राटेजीसँग अलाइन गरिदिन्छु भनेर बेसिकली अलाइन गर्न थाल्छन्। सो त्यस्तो टाइपको म्यानेजमेन्टलाई स्ट्राटेजिक एचआर म्यानेजमेन्ट भनेर भन्छ है त। सो स्ट्राटेजिक एचआर भनेको के हो भन्ने कुरा यहाँबाट अर्को पोइन्टबाट बुझ्ने ट्राई गरौँ। सो पर्सनल म्यानेजमेन्टको ड्युरेसन चाहिँ सर्ट टर्म गोलहरू अचिभ गर्ने हुन्थ्यो, यसलाई आज दिनभरि यो काम गर है, यति यति गर भनेर छुट्याइदिन्थ्यो भने स्ट्राटेजिक एचआरको जुन ड्युरेसन छ त्यो लङ टर्म प्लानहरूलाई फोकस गर्थ्यो। मैले भनिहालेँ अघि नै, strategy are always long term र अर्गनाइजेसनको ओभरअल गोललाई अचिभ गर्न खोज्छ। पर्सनल म्यानेजमेन्ट अन्तर्गत एचआर जति पनि हुन्छन् उनीहरू डाइरेक्टली स्टाफहरूसँग आफै बोल्दैनन्, मिडलम्यानको प्रयोग गर्छन्। अब तपाईँको एचआर हेडले तपाईँलाई डाइरेक्टली कन्ट्याक्ट नगर्न सक्छ, थुप्रै मिडलम्यानको प्रयोग गरेर तपाईँसँग कम्युनिकेट भएको हुनसक्छ। तर अहिलेको स्ट्राटेजिक एचआर कस्तो छ भन्दाखेरि सामान्यतः एकदमै एसिस्टेन्ट लेभलको कर्मचारी किन नहोस्, यदि उसँग काम गराउनु छ भने एचआर हेडले आफै फोन गरेर ओके तपाईँले यो यो गर्नु होला, ओपन फिडब्याक गराउँछ, डाइरेक्ट कन्ट्याक्ट गराउन खोज्छ, and this is called strategic HR है। सो पर्सनलमा के हुन्थ्यो, ए म किन बोल्नु त्यो एसिस्टेन्टसँग, उसकै सुपर, अब काम गराउनु छ त्यो एसिस्टेन्टलाई होइन, अब उसले के चाहिएको छ भने ए म किन एसिस्टेन्टसँग बोल्नु, उसकै सुपरभाइजरले बोल्ला, म त्यो सुपरभाइजरलाई भनिदिन्छु, त्यो सुपरभाइजरले त्यसलाई भनिदिएला भन्ने हिसाबले काम गराउँछन्। सो यदि यो गराइरहेको छ भने त्यो पर्सनल पुरानो टाइपको एचआर म्यानेजमेन्ट हो। अहिलेको दिनमा जो मान्छेलाई काम गराउन खोजिरहेको छौँ त्योसँग डाइरेक्ट कनेक्सन गर्छ एचआरले। So that is called strategic HR management. Trust. So पुरानो पर्सनल म्यानेजमेन्टमा एम्प्लोइमा एकदमै लो ट्रस्ट, यिनीहरू फटा नै हुन्, ठग्ने नै हुन्, काम चोर नै हुन् भन्ने हिसाबले सोचिन्थ्यो भने अहिले स्ट्रेटेजिक एचआरमा चाहिँ इम्पावरमेन्ट दिन्छ, एम्प्लोइलाई आफै डिसिजन बनाउन कसरी राम्रो हुन्छ त्यही अनुसार गर न भनेर हाई ट्रस्ट राखिन्छ। यो स्ट्रेटेजिक एचआर। सो तपाईँलाई what is strategic HR भन्दाखेरि the new way of managing people होइन, the new. And what is new way भन्दाखेरि यही पोइन्टहरू हो। प्रोएक्टिभ हुन्छन् होइन, उनीहरू केवल पिपललाई म्यानेज गर्ने होइन कि त्यो एन्टायर जुन एचआर म्यानेजमेन्टको निमित्त जुन स्ट्राटेजी बनाएको हुन्छ त्यो स्ट्राटेजी नै अर्गनाइजेसनको स्ट्राटेजीसँग अलाइन गरिन्छन्, लङ टर्म प्लान अचिभ गर्न खोज्छन्, कम्युनिकेसन डिरेक्ट गर्न खोज्छन्, एम्प्लोइलाई इम्पावर गराउँछन्। रोलहरू हेर्नुहोस् है, एचआरको रोल पहिला स्पेसलिस्ट रोल भनेर हेरिन्थ्यो भने आजकल त इन्टिग्रेटेड रोलहरू खोज्छन्। इन्टिग्रेटेड भनेको एउटा मान्छेलाई मल्टिपल नलेजफुल बनाउन खोज्छन्। यो टेलरमा भइसक्यो, अब जिन्दगीभरि यसलाई टेलरमै राख्ने हो भनेर टेलरकै टेलर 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 गर्ने होइन। यसले टेलरको काम सिकाइसक्यो भने अब यसलाई चाहिँ क्यास, के भन्छ, कस्टमर सर्भिसमा पठाउनुपर्छ, रेमिटेन्समा पठाउनुपर्छ, उसलाई चाहिँ ट्रेजरीमा पठाउनुपर्छ, उसलाई चाहिँ लोन डिपार्टमेन्टमा पठाउनुपर्छ भनेर मल्टिपल नलेजेसहरू एउटै पिपललाई दिन खोज्छन् स्ट्रेटेजिक एचआरमा है। तर तपाईँको पर्सनल म्यानेजमेन्टमा के थियो भने एउटा मान्छे यदि क्यासियरमा भर्ना भएको हो, टेलरमा भर्ना भएको हो, एडमिट भएको हो, हायर गरिएको हो भने अब उसलाई जिन्दगीभरि टेलरमा पर्फेक्ट टेलर नै बनाएर निकाल्छन्। And that is known as a personnel management. यो पनि राम्रो कुरा होइन नि त, होइन? सो मोनोटोनस हुन जान्छ। यस, स्पेसलिस्टले गर्दाखेरि एफिसियन्सी त बढ्ला, तर what about तपाईँको के भन्छ, बोरिङनेस, मोनोटोनस, इरिटेसन। त्यही भएर धेरै अर्गनाइजेसनमा सरकारी अफिसमा गयो भने तपाईँलाई कुनै कुनै बेला भन्नुहुन्छ नि त, होइन, यो मन परेन, यो मन परेन। And one of the major reason behind it is त्यो अफिसेसहरूमा स्टिल अझ स्पेसलिस्टै गराउँछ। 20 वर्ष भइसक्यो म यहीमा छु भन्ने मान्छे छ, अनि उनीहरू 20 वर्ष त्यही काम गर्दा गर्दा त बोर भइसक्छ नि त। सो त्यसले गर्दाखेरि पनि प्रब्लम क्रिएट हुन्छ। तर अहिलेको स्ट्रेटेजिक एचआरले चाहिँ पिपलहरूलाई इन्टिग्रेटेड रोलहरू दिन खोजिरहेको हुन्छ। अर्को आउँछ स्ट्रक्चर। डेफिनेटली इन्डाइरेक्ट कम्युनिकेसन भइरहेको छ भने त ब्युरोक्रेटिक र सेन्ट्रलाइज हुन्छ भने स्ट्रेटेजिक एचआरमा फ्लेक्सिबल र डिसेन्ट्रलाइज स्ट्रक्चर बनाउन खोज्छन्। So this is the basic difference between the old way of managing people and new way of managing people. So new way of managing people भनेको स्ट्रेटेजिक एचआर हो भने ओल्ड वे भनेको पर्सनल म्यानेजमेन्ट हो। सो कहिलेकाहीँ what is the difference between personnel management and strategic management भनेर पनि सोध्छ, या personnel management and human resource management भनेर पनि सोध्छ। So personnel management, PM and HRM भनेर सोध्यो भने पनि the answer remains the same. यसरी चाहिँ छुट्याइदिनु होला। All right, so very good. यहाँसम्म तपाईँले अब यो कन्सेप्ट बुझ्नुभयो। छवटा कन्सेप्ट छन् एचआरका, त्यो स्टेजेसहरू, फेजेसहरू, त्यो पनि डिस्कसन गऱ्यौँ। र पर्सनल म्यानेजमेन्ट र तपाईँको strategic HR or human resource म्यानेजमेन्टमा के के डिफरेन्सेसहरू छन् त्यसलाई पनि हामीले भर्खरै डिस्कसन गऱ्यौँ। अब किन स्ट्रेटेजिक एचआर अहिले एकदम इसेन्स हो भन्ने कुरालाई एउटा इक्जाम्पलबाट बुझ्ने ट्राई गरौँ है। सो स्ट्रेटेजिक एचआर भनेको केवल पिपललाई हायर गर्ने प्रोसेस मात्र होइन, यो के हो भन्ने कुरा एकछिन बुझौँ। एउटा जेनिफर भन्ने पिपल छ या अन्टरप्रेनर छ जसले एउटा स्मल कम्पनी अन गर्छ, 10जना उसको अफिसमा काम गरिरहेका छन्। सो उसले के गरिरहेको छ, धेरै अन्टरप्रेनरसिपमा म आफ्नो एचआर आफै म्यानेज गर्छु भनेर भन्छ नि त। सो त्यसै अनुसार जेनिफरले पनि आफ्नो जति पनि एचआर थियो यो 10जनालाई म्यानेज गर्ने काम, यो 10जनालाई उसले नै हायर गरेको थियो होइन, उसले नै ट्रेनिङ गराएको थियो, उसले नै यिनीहरूलाई मेन्टेन गर्छ, अर्थात् यिनीहरूको खातामा स्यालेरी हाल्ने काम सबै काम गर्छ र उनीहरूलाई रिटेन गर्ने काम पनि उनै गरिरहेको हुन्छ सामान्यतः है। सो उसले सबै एचआरहरू आफै सम्हाल आफै काम गरिरहेको छ। उसले के सोचिरहेको छ भने मेरो बिजनेस अब मेरो रेभिन्यू, बिजनेसको रेभिन्यू 6 महिनामा 20%ले बढ्छ भनेर सोचिरहेको छ। तर ऊ के रियलाइज गर्न सकिरहेको छैन भने मेरो रेभिन्यू 20%ले बढाउनका निमित्त मलाई 3जना स्पेसलाइज्ड स्टाफहरू चाहिने हुन् र उनीहरूलाई एउटा स्पेसिफिक ट्रेनिङ दिनुपर्छ जुन मसँग अहिले छैन भनेर सोध्छु होइन। सो जुन ट्रेनिङहरू मैले त्यो 10जनालाई पनि प्रोभाइड गरेको छैन र 3जना त एडिसनल स्पेसलाइज स्टाफहरू चाहिने हो र नयाँ सफ्टवेयर चाहिने हो भन्ने कुरा चाहिँ उसले रियलाइज गर्न सकेको छैन, किनकि ऊ अरू कुराहरूमा बिजी भइरहेको छ। उसले के सोच्दैछ भने सेल्स त उत्तिकै मेरो गर्दाखेरि ग्रो हुने हो नि त, म मान्छे हायर गरिहाल्नु टेन्सन भएन, तर अब सेल्स त मेरो कारणले ग्रो हुने हो भनेर सोचेको हुनसक्छ। तर स्ट्रेटेजिक एचआर भएको भए के हुन्थ्यो भन्दाखेरि स्ट्रेटेजिक एचआरको काम केवल ए ओके 3जना 10जना एक्स्ट्रा थप्ने मात्र होइन कि बिजनेस प्लानलाई हेर्ने र त्यही अनुसार कस्तो पिपलहरू चाहिन्छ, कस्तो स्किलहरू चाहिन्छ त्यसलाई म्याच गराउने काम पनि गर्छ, सो that उसको अर्गनाइजेसनको ओभरअल गोल जुन छ त्यो अचिभ गर्नलाई मद्दत पुर्याओस्। And this is called strategic HR. अब यो चाहिँ पर्सनल म्यानेजमेन्ट होइन नि त। पर्सनल म्यानेजमेन्ट खालि पिपल चाहिएको छ, हायर गरिदिन्छु भनेर हेर्ने हो। तर स्ट्रेटेजिक एचआरले के गर्छ? The overall goal के छ, त्यो ओभरअल गोललाई अचिभ गर्नका निमित्त त्यही अनुसारको उसले के गर्छ त? स्किल म्याच गराउँछ, पिपल म्याच गराउँछ, होइन? बिजनेस प्लानलाई हेरेर त्यो गोल अचिभ गर्ने प्लान बनाउँछ, and that is known as strategic HR. Okay, so अब ह्युमन रिसोर्स म्यानेजमेन्टको अब्जेक्टिभहरू के के हुन्छ त? सबभन्दा पहिला हामीले अघि के हेऱ्यौँ? एचआर कस्तो कस्तो फेजहरूबाट आइसकेको छ, यो अब तपाईँले देखिसक्नुभयो, होइन? एउटा कमोडिटी कन्सेप्टदेखि आएर तपाईँको एमर्जिङ एचआर कन्सेप्टसम्म पुगेको छ। त्यसपछि हामीले हेऱ्यौँ पर्सनल म्यानेजमेन्ट र तपाईँको ह्युमन रिसोर्स म्यानेजमेन्ट एचआरएममा या स्ट्रेटेजिक एचआरमा कसरी फरक भइरहेको छ, यसको बारेमा पनि हामीले डिस्कसन गऱ्यौँ। अब हेरौँ ह्युमन रिसोर्स म्यानेजमेन्ट डिपार्टमेन्ट किन चाहियो त, why it even exist भन्ने कन्सर्न हुनसक्छ। It isn't just to be nice to people, it is to meet four specific type of objective. So HR department mainly चारवटा अब्जेक्टिभ फुलफिल गर्ने ट्राई गर्छ है त। एउटालाई भनिन्छ societal objective. So first objective के हो एचआरएम को? Societal objective. Sir, यो सोसाइटल अब्जेक्टिभ भनेको के हो भन्दाखेरि ensuring the company is doing the right thing for the community and following the laws of the land. So के इन्स्योर गर्नु पर्यो भने कम्पनीले राइट काम गरिरहेको छ र कसका निमित्त भन्दा कम्युनिटी र कन्ट्रीका निमित्त, त्यो सोसाइटियल अब्जेक्टिभभित्र पर्छ। फर इक्जाम्पल, कम्पनीले सम्पूर्ण लिगल कम्प्लाइन्सेसहरू जस्तै लेबर लजहरू, जति मिनिमम वेज दिनुपर्ने हो त्यो कुराहरू, युनियनको रिलेसनहरू, यो सबै कुराहरू फलो गरिरहेको छ भनेर इन्स्योर गर्नका निमित्त एचआर डिपार्टमेन्ट चाहिन्छ नै। एचआरएम नभएको भए म आफ्नो एचआर म आफै म्यानेज गर्छु भन्यो भने म त्यति लिगल कम्प्लाइन्सेसहरू कुन बेला पढ्नु, कसरी थाहा हुनु कि मेरो अर्गनाइजेसनले सबै लिगल कम्प्लाइन्सेसहरू फुलफिल गरेको छ कि छैन भनेर, and that might be a problematic situation. त्यही भएर आजको एचआरएमले के पनि गर्छ भने सोसाइटियल अब्जेक्टिभ्सहरू पनि फुलफिल गर्ने ट्राई गर्छ। सो मिनिमम वेज कति दिने हो, के के बेनिफिटहरू दिनुपर्छ एम्प्लोइलाई, के के लिभहरू दिनुपर्छ, सबै कुराहरू, कति आवर्स काम गराउनुपर्छ, होइन? हाम्रो देशमा पनि लेबर एक्ट छ। अस्ति हामीले ब्याङ्किङ लज एन्ड रेगुलेसन पढ्दाखेरि त्यहाँ लेबर एक्ट पढेका छौँ। सो त्यहाँ प्रष्ट रूपमा आएकै छ। त्यो सबै कुराहरू त भइहाल्यो नि। सो त्यो सबै कुराहरू फलो भइरहेको छ या छैन भनेर इन्स्योर गराउने काम एचआरएमले गर्नुपर्छ, and that is one of the objective of HRM, जसलाई हामी सोसाइटियल अब्जेक्टिभ भनेर भन्छौँ। पिपललाई हायर गर्न त्यति सजिलो छैन के। तपाईँले पिपललाई लिएर आउनुभयो, जुन स्टाफिङ प्रोसेस हामी जुन भन्छौँ नि, त्यति सजिलो होइन के। एउटा पिपल ल्याउनु भनेको बडा एउटा तपाईँलाई सोच्नुहोस् न, एउटा मान्छे ऱ्यान्डमली उठाएर आफ्नो अर्गनाइजेसनमा भोलिदेखि तिमी यहाँ काम गर भन्नु, is it a simple thing? सोच्नुहोस् त, तपाईँ आफै सोच्नुहोस्, तपाईँले एउटा आफ्नो कम्पनी खोल्नुभयो र त्यो कम्पनीमा तपाईँ एउटा अन्जान मान्छेलाई ल्याएर भोलिदेखि तपाईँ यहाँ काम गर्नुहोस् भनेर छोड्नु भनेको, लुक, अब तपाईँमा कति धेरै ठुलो जिम्मेवारी आइसक्यो। यसरी सोच्नुहोस् त, फिल गर्नुहोस् त, कति ठुलो जिम्मेवारी आइसक्यो स्टाफिङ गर्दाखेरि। त्यो मान्छेले 10-15 दिन त तपाईँलाई इरिटेसन लाग्छ, केही सिक्या हुन्न, त्यसलाई ट्रेनिङ दिनु, हायरिङ गर्नुभयो, एक्वायर त गर्नुभयो, अब ट्रेनिङ दिनु पर्यो, महिना खतम हुने बित्तिकै पकेटदेखि पैसा हाल्नु पर्यो तलब, होइन? अब त्यसलाई तलब दिएछ, ट्रेनिङ दिएछ, अब भोलि गएर 5-6 महिना हुन्छ, अब यो कुन बेला छोडिदेला भन्ने तनाव छ छुट्टै, होइन? सो कति धेरै टेन्सन छ। अनि त्यसपछि उसले कहिले मुद्दा हालिदेला अरू ठाउँमा, मलाई त यो मेरो राइटहरू हनन गर्यो यो सरले भनेर, होइन? सो सोसाइटियल अब्जेक्टिभहरू त्यही मैले भन्दैछु, स्टाफिङ फङ्सन बुझ्नका निमित्त पहिला एचआरएमका सबै कन्सेप्टहरू बुझ्ने ट्राई गर्नुहोस् है त। सो यहाँ के हुँदैछ, एचआरएमले एक काम के गर्छ, सोसाइटियल अब्जेक्टिभहरू फुलफिल गर्ने काम गर्नु पर्यो। दोस्रो भनेको के हो भने अर्गनाइजेसनल अब्जेक्टिभ फुलफिल गर्नु पर्यो। अब अर्गनाइजेसनल अब्जेक्टिभ भने के हो भन्दाखेरि एचआरएमले के गर्नु पर्यो भन्दाखेरि अघि नै हामीले भने जस्तै यस्ता स्ट्राटेजीहरू बनाउनु पर्यो, यसरी काम गराउनु पर्यो एचआर डिपार्टमेन्टबाट, सो that जुन बिजनेसको गोल छ त्यो अचिभ गर्नका निमित्त मद्दत पुर्योस्, होइन, पुगोस् बेसिकली।
सो एचआर डिपार्टमेन्टलाई यसरी रन गर्नु पर्यो, जुन overall goal of the organization हो, त्यो गोल अचिभ गर्नलाई मद्दत पुगोस्। सो त्यसरी गर्दै जुन अब्जेक्टिभ फुलफिल गर्नु छ, त्यसलाई अर्गनाइजेसनल अब्जेक्टिभ अफ एचआरएम भन्छ। एचआरको प्लानिङ गर्ने बेला त्यही अनुसार गर्नु पर्यो, सिलेक्सन गर्ने बेला त्यही अन्तर्गत यसलाई नै सोचेर गर्नु पर्यो, ट्रेनिङ अप्रेजलहरू सबै गर्दाखेरि चाहिँ मेरो यो सबै गरेर अर्गनाइजेसनल गोल अचिभ हुन्छ या हुँदैन, त्यसलाई पनि हेर्नु पर्यो। थर्ड भनेको फङ्सनल अब्जेक्टिभ हो। फङ्सनल अब्जेक्टिभ भनेको के हो? एचआर डिपार्टमेन्ट त खोलेको छु, तर यो एचआर डिपार्टमेन्ट वर्थ it छ कि छैन? अब हामी खर्च गरिरहेको छौँ करोडमा एउटा डिपार्टमेन्टमा, अनि योबाट हामीलाई इन्कम नै भइरहेको छैन, यसले बिजनेसलाई फाइदा गरिरहेकै छैन भने तब त्यो केसमा तपाईँले आफ्नो फङ्सनल अब्जेक्टिभ मिस गर्नुहुन्छ या तपाईँले फुलफिल गर्नुहुन्न। So making sure the HR department itself is efficient and doesn't cost the company more than its worth. So यसलाई इन्स्योर गराउनलाई नै हामी फङ्सनल अब्जेक्टिभ अफ एचआरएम भनेर भन्छौँ। र फाइनली छ personal objective. So personal objective भने के हो? एउटा एचआरमा let's say एउटा ब्याङ्क छ, यो ब्याङ्कमा 2000 पिपल काम गर्छन्, अनि यो 2000 पिपलको आफ्नो आफ्नो पनि त छुट्टै लाइफका अब्जेक्टिभहरू छन्। अनि त्यो अब्जेक्टिभहरूलाई पनि उनीहरू पनि बिचरा तपाईँको ब्याङ्क किन आएको भन्दाखेरि यो ब्याङ्कमा जोइन गरिसकेपछि मेरो लाइफका पनि त गोलहरू फुलफिल हुन्छन् भनेर आएका हुन्। अब तपाईँले उसलाई 15 वर्षसम्म त्यही पोजिसनमा राखिदिनु भयो भने सोच्नुहोस् त, उसको गोलको हालत के भयो? यदि उसको गोल फुलफिल भएन भने उसले तपाईँको बिजनेस गोललाई अचिभ गर्नलाई मद्दत गर्ला त? गर्दैन नि त। त्यही भएर पर्सनल अब्जेक्टिभहरू पनि सकेसम्म फुलफिल गर्ने ट्राई गर्नुपर्छ अर्गनाइजेसनले। फर इक्जाम्पल, यति धेरै अर्गनाइजेसन छन् आजका दिनमा जसले के गर्छ, यदि कोही ब्याचलर लेभल पढेको विद्यार्थी छ भने उसलाई मास्टर्समा स्कलरसिप दिन्छ। ओके फाइन, तिम्रो साथसाथै काम गर मेरोमा, तर मास्टर्स पनि पढ न भनेर स्कलरसिप अफर गर्छ। हेर्नुहोस् त, ऊ पनि सँगसँगै ग्रो भइरहेको छ, कम्पनी पनि सँगसँगै ग्रो हुन्छ। So these are some of the personal objective जुन एचआरएमले फुलफिल गर्नुपर्छ। अदरवाइज तपाईँले यो गोल अचिभ गर्छु, अर्गनाइजेसनको गोल अचिभ गर्छु भनेर बस्नुहुन्छ, अनि त्यो बिचरा पर्सनल स्टाफहरूको अब्जेक्टिभहरू तपाईँको अर्गनाइजेसनमा फुलफिल नै हुँदैनन् भने त्यो केसमा बिजनेसको गोलहरू पनि फुलफिल हुन्छ भनेर इन्स्योर गर्न सकिँदैन। अलराइट, त्यही भएर के गर्नु पर्यो, एचआरएमले पर्सनल अब्जेक्टिभ्सहरू पनि हेर्नुपर्छ। सो यो चारवटा अब्जेक्टिभ अचिभ गर्ने ट्राई गर्नुपर्छ एचआरएमले। के के रहेछ? सो एचआरएमका अब्जेक्टिभ भनेर सोध्यो भने के गर्ने त? Why HRM exist भनेर सोध्यो भने because एचआरएमले चार कुरा इन्स्योर गर्ने ट्राई गर्छ। एक, सोसाइटियल अब्जेक्टिभहरू अचिभ गर्ने ट्राई गर्छ। दुई, अर्गनाइजेसनल अब्जेक्टिभ अटेन गर्ने ट्राई गर्छ। तीन, फङ्सनल अब्जेक्टिभ र चार, पर्सनल अब्जेक्टिभ अटेन गर्ने ट्राई गर्छ। यो कुरालाई चाहिँ तपाईँले हेरिदिनु पर्यो। सो यहाँ मैले तपाईँको उदाहरण समेत राखिदिएको छु, त्यसलाई तपाईँले हेरिदिनुपर्छ है त। ओके, सो अब जाऊँ visualizing HR as a central system. So आजको दिनमा एचआर जुन छ त्यो लगभग सेन्ट्रल सिस्टमको जसरी काम गर्छ। For example, if HR fails its social objective, यदि एचआरले आफ्नो सोसियल अब्जेक्टिभ फुलफिल गर्न सकेन, अर्थात् लिगल कम्प्लाइन्सेसहरू फुलफिल गर्न सकेन भने त्यो बेला legal system attacks the company, गभर्मेन्टको लिगलले कम्पनीलाई मुद्दा हालिदिन सक्छ। सो कम्पनी फस्न सक्छ। एक। दोस्रो, if HR fail organizational objective, त्यो बेला के हुन्छ भन्दाखेरि प्रफिट बढाउनु थियो, त्यो गोल अचिभ गर्नु थियो अर्गनाइजेसनको, तर त्यो गर्न सकेन भने के हुन्छ, फाइनेन्स सब सिस्टमले पैसा लुज गर्न थाल्छ। फाइनेन्स, अब हेर्नुहोस्, तपाईँका स्टाफहरू मजाले सुतेर बसिरहेछन् भने तलब दिएछ फाइनेन्सले, तर के भइरहेको छ, तपाईँले काम गराउन सक्नु भएको छैन भने त्यो केसमा फाइनेन्स सब सिस्टम डुब्न थाल्छ। त्यसै गरी if HR fail its personal objective, the marketing team has no one to sell the product. यदि तपाईँले पिपलहरूको जुन बिचरा मार्केटिङ टिम हो उनीहरूको पर्सनल अब्जेक्टिभहरू फुलफिल गर्नलाई मद्दत गर्नुभएको छैन, राम्रो कम्पेन्सेसन दिनुभएको छैन, राम्रो स्यालेरी बेनिफिटहरू दिन सक्नु भएको छैन भने त्यो केसमा सबै मान्छेहरू तपाईँलाई छोडेर गइदिन्छन् organization, and there will be no one to sell the product. भन्न खोजेको के हो भने चाहे मटेरियल सबसिस्टम होस्, टेक्निकल सबसिस्टम होस्, सबको बिचमा एचआर आउँछ। किन भन्दाखेरि किनकि फाइनान्स डिपार्टमेन्टलाई पनि मान्छे चाहिन्छ, पैसा म्यानेज गर्नलाई। Marketing needs people to sell. So without HRM कुनै पनि डिपार्टमेन्ट चल्दैन। एचआरएम भनेको के हो? सबैतिर मान्छे छन्। सो यो सबै मान्छेहरूलाई चलाउने भनेको को? एचआरएम नै हो। चाहे त्यो फाइनेन्स होस्, चाहे टेक्निकल डिपार्टमेन्ट होस्, मार्केटिङ होस्, मटेरियल होस्, यहाँ पनि त पिपलहरू छन्। यदि यो पिपलहरू डिमोटिभेटेड भए भने त्यो केसमा के हुन्छ त? एन्टायर सिस्टम नै बर्बाद हुन्छ। त्यही भएर HRM is the central of all the systems के। सो यदि एचआरएम राम्ररी चलिरहेको छ भने सोच्नुहोस्, तपाईँको फाइनेन्स डिपार्टमेन्ट राम्रो, सबै सिस्टमहरू, सब सिस्टम राम्ररी चलिरहेका छन् र अर्गनाइजेसनल गोल राम्ररी अटेन हुन्छ। तर यदि तपाईँको human resource management sub system नै नराम्ररी चलिरहेको छ भने त्यो केसमा बिजनेस कोल्याप्स हुने चान्स आउँछ। ठिक छ यहाँसम्म? Very good. अब हामी डिस्कसन गर्छौँ रोल्स अफ एचआरएम। सो एचआरएमले के के रोलहरू प्ले गर्छ? सो त्यो अब्जेक्टिभहरू छन्, चारवटा अब्जेक्टिभहरू छन्। अघि नै हामीले देख्यौँ एचआरएमका चारवटा अब्जेक्टिभ छन्। त्यो चारवटा अब्जेक्टिभ्सलाई अटेन गर्नका निमित्त, अचिभ गर्नका निमित्त कस्तो रोलहरू प्ले गर्नु पर्यो त? सोसाइटियल अब्जेक्टिभ फुलफिल गर्नु छ, होइन, त्यो अर्गनाइजेसनल अब्जेक्टिभ फुलफिल गर्नु छ, फङ्सनल अब्जेक्टिभ फुलफिल गर्नु छ र साथसाथै पर्सनल अब्जेक्टिभ पनि फुलफिल गर्नु छ। सो एचआरएमलाई चारवटा उद्देश्य छन्। त्यो चारवटा उद्देश्यलाई फुलफिल गर्नका निमित्त कस्तो कस्तो रोलहरू प्ले गर्नु पर्यो भन्ने हो एचआरएमले। सो एउटा आउँछ स्टाफिङ रोल। अब हेर्नुहोस् है, यो वरिपरि छन् 1 2 3 4 5 6 7। सो यसरी हामीले सातवटा त देखाएको छ, सातवटा रोलहरू देखाइरहेका छौँ। सो एक एक गरेर हेरौँ। अब यो सर यो बिचको भने के हो, एकैछिन यो बिचको लागि छोडिदिनुहोस्, किनार किनारको बुझ्ने ट्राई गर्नुहोस्। सो मेनली सातवटा रोल है त। सबभन्दा फर्स्टमा स्टाफिङ रोल। अब स्टाफिङ भने के हो? फाइन्डिङ एन्ड हायरिङ पिपल, होइन। सिम्पल तपाईँले के गर्दै हुनुहुन्छ, जब एडहरू लेख्दै हुनुहुन्छ, होइन, एन्ड इन्टरभ्यू क्यान्डिडेट, यसलाई भन्छ स्टाफिङ रोल। सो यो रोल त प्ले गर्नु पर्यो। मान्छे खोज्ने, कसरी खोज्ने भन्दाखेरि भ्याकेन्सी अनाउन्स गर्ने, हायर कसरी गर्ने, इन्टरभ्यू गर्दै हुनुहुन्छ। सो यो रोल अफ एचआरएमलाई स्टाफिङ रोल भनेर भन्छ। यो किन गर्नु पर्यो? किन भन्दाखेरि तपाईँले त्यहाँ अर्गनाइजेसनल अब्जेक्टिभहरू पनि अटेन गर्नु छ नि त, किनकि अर्गनाइजेसनमा गोल अचिभ गर्नलाई मान्छे चाहिएको छ, त्यही भएर तपाईँले स्टाफिङ गर्दै हुनुहुन्छ। सेकेन्ड भनेको पोलिसिजहरू बनाउने, जस्तै रुलहरू सेट गर्ने रोल। सो पोलिसी बनाउने रोलहरू पनि हुन्छ, जस्तै सबैजनाले 9 बजी अफिसमा आउनुपर्छ। वाइ भन्दाखेरि now you are doing this for your functional objective र अर्गनाइजेसनल अब्जेक्टिभ अटेन, यो दुइटै हो। फङ्सनल अब्जेक्टिभ किन भन्दाखेरि तपाईँले इन्स्योर गराउँदै हुनुहुन्छ कि यो एचआर डिपार्टमेन्ट वर्थ वाइल छ। अब एक ब्याङ्कमा 10 बजे 11 बजे स्टाफ आइरहेछन् भने यो ट्र्याक कसले गर्छ त? यस्तो भयो भने त अर्गनाइजेसनल अब्जेक्टिभ अटेन हुन्छ त? हुँदैन। सो यो इन्स्योर गराउने काम एचआर डिपार्टमेन्टले गर्छ। सो बायोमेट्रिक राखिदिन्छ सबैतिर, बायोमेट्रिकमा हेर्छ सबैजना 9 बजे आयो कि आएन, आएन भने मेल हालिदिन्छ, ल आज तिमी 15 मिनट ढिला भयो। सो यसले गर्दाखेरि के हुन्छ, सबैजना एफिसियन्ट हुन्छन् र टाइमली ओबिडियन्ट पनि हुन्छन् खासमा। त्यही भएर पोलिसी बनाउने रोलहरू पनि एचआरले गर्छ। अर्को आउँछ, ए आज त एचआरदेखि मेल आयो भन्छ नि, यसको मिनिङ के हो? समहाउ उसले यो रोल पनि फुलफिल गरिरहेको छ। अर्को कुरा आउँछ कम्पेन्सेसन एन्ड बेनिफिट, यो पनि ठुलो कुरा हो। सो टाइममा स्यालेरी हालिदिने, होइन, टाइममा बेनिफिटहरू प्रोभाइड गर्ने, हेल्थ इन्सुरेन्सहरू प्रोभाइड गर्ने, यो सबै काम पनि एचआरले गर्छ। सो ए यति दिन भइसक्यो आजसम्म स्यालेरी आएको छैन, महिना सकिसक्यो, यस्तो जुन हुन्छ यसको यो केसमा पनि स्टाफहरू डिमोटिभेट हुन सक्छन्। सो यो रोल पनि कसले गर्छ त? एचआरले गर्छ। यस्तो केसमा कम्पेन्सेसन र बेनिफिटहरू मेन्टेन गर्ने काम एचआरले गर्छ। अर्को हुन्छ रिटेन्सन रोल। यसमा के गर्छ? पिपलहरूलाई सकेसम्म जब नछोडेर जाओस् भन्नका निमित्त थुप्रै टेक्निकहरू बनाइराख्छ। सो त्यसलाई रिटेन्सन रोल भन्छ। अनि ट्रेनिङ रोल त छँदैछ, स्किलहरू डेभलप गर्नका निमित्त नयाँ नयाँ टेक्निक्सहरू होइन सिकाइराख्ने, यो रोलहरू पनि निभाउँछ। लजहरू स्टेइङ लिगल है, ensuring the company doesn't discriminate based on age or gender. So यसलाई पनि निभाउँछ उसले, हरेकलाई लसँग अलाइन गराउने ट्राई गर्छ, वर्करको प्रोटेक्सनका निमित्त काम गर्छ। यसरी पनि बुझ्नुहोस्, कसैले तपाईँको स्टाफलाई, अब हेर्नुहोस् अस्ति भर्खर के घटना भएको छ, एकजना कुन विकास ब्याङ्कको स्टाफलाई चाहिँ तपाईँको मधेसतिर तपाईँ के गरेको रहेछ, हातपात गरेको रहेछ। अब त्यो केसमा चाहिँ वर्करको जुन प्रोटेक्सन छ त्यो गराउने काम पनि एचआर डिपार्टमेन्टको हो, होइन? अब त्यो फुलफिल गर्यो या गरेन त्यो छुट्टै कुरा हो, तर वर्करको प्रोटेक्सन कम्प्लिट रूपमा इन्स्योर गराउने काम कसको हो त? तपाईँको एचआर डिपार्टमेन्टको हो है। सो यसरी चाहिँ मेनली तपाईँका सातवटा मेजर रोलहरू है कसका हुन्छन् त एचआरले निभाउनु पर्छ। यो सातवटा रोल निभाएको खण्डमा त्यो अघिको चारवटा अब्जेक्टिभ फुलफिल गर्न सकिन्छ होला। तर यो रोल निभाउँदाखेरि एउटा एचआर म्यानेजरले अब एक्सटर्नल फोर्सेसहरू, यो इन्टर्नल रोल त निभाउला, तर एउटा म्यानेजरले, एचआर ह्युमन रिसोर्स म्यानेजरले यो एक्सटर्नल फोर्सेसहरू या आउटसाइडका फोर्सेसहरूप्रति एकदम अवेयर हुनुपर्छ। अब यो अवेर किन हुनुपर्छ, त्यही भएर म भन्न खोजेको के हो भने एकैछिन ध्यान दिनुहोस् है। यो जुन फिगर देख्दै हुनुहुन्छ नि तपाईँहरूले, यो फिगर, यो सातवटा रोल केमा डिपेन्ड गर्छ भने आउटसाइड फोर्सेसहरूमा डिपेन्ड गर्छ, ध्यान दिनु होला। सो एउटा म्यानेजरले, एउटा ह्युमन रिसोर्स म्यानेजरले यो आउटसाइड फोर्सेस सम्बन्धी एकदम अवेर हुनुपर्छ, तब मात्रै त्यो उसले सातवटा रोल राम्ररी निभाउन सक्छ। फर इक्जाम्पल, आजको दिनमा ग्लोबलाइजेसनका कारणले गर्दाखेरि जबहरू मुभ भइरहेछन्। अब तपाईँको मानौँ तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँ युएसमा हुनुहुन्छ र तपाईँले युएसमा एउटा कम्पनी चलाएर बस्दै हुनुहुन्छ। अब तपाईँले के गर्नुभयो भने युएसमा पिपलहरू मजाले स्टाफिङ गर्दै हुनुहुन्छ, हायर गर्दै हुनुहुन्छ भने यहाँ महँगो हुनसक्छ, कस्ट एकदम हाई हुनसक्छ। सो स्टाफिङ गर्ने बेला पनि के बुझ्नु पर्यो भने अबको यदि मेरो काम त जहाँबाट गराए पनि हुने काम हो भने why not म रिमोट जबहरू ओपन गरिदिउँ। रिमोट जबहरू ओपन गरेर अब म नेपालदेखि पिपलहरू लिन्छु। यहाँ मेरो यदि पर मन्थ एक 10 लाख रुपियाँ खर्च भइरहेको थियो भने नेपालदेखि त म त्यही काम 25,000मा गराउन सक्छु पिपललाई रिमोट जब दिएर भन्ने हो भने त स्टाफिङको रोल चेन्ज भइसक्यो ड्यु टु ग्लोबलाइजेसन। किन भन्दाखेरि आजकल US company moving its call center to India to save money यति गरिरहेको छ, अहिले हुँदा हुँदा नेपालमा पनि आइसके। त्यही भएर जुन रोल अफ स्टाफिङ छ, स्टाफिङ गर्ने हो मान्छे मलाई चाहिएको छ कल सेन्टरलाई, त्यही भएर म हायर गरिदिन्छु भनेर मात्र हायर गर्ने होइन। एउटा एचआर म्यानेजरलाई यो एक्सटर्नल फोर्सेसहरू के गरिरहेका छन्, बाहिरतिर कस्तो ट्रेन्ड चलिरहेको छ, यसको बारेमा थाहा हुनु एकदमै आवश्यक हुन्छ र त्यसपछि मात्र उसले त्यो रोल राम्ररी निभाउन सक्छ। हेर्नुहोस् त, 10-25 हजारमा पनि त्यही काम हुन सक्छ भने उसले आफ्नो अर्गनाइजेसनका लागि 9,75,000 बचाउँछ। अमेरिकामा एउटा अमेरिकन सिटिजनलाई फुल टाइम जबमा हायर गर्दाखेरि पर मन्थ 10 लाख रुपियाँ खर्च हुन सक्छ, तर त्यही काम उसले इन्डियामा, नेपालमा यस्ता डेभलपिङ कन्ट्रीबाट गराएर 25-30 हजारमा पनि त्यही काम गराउन सक्छ, स्टाफिङ गराएर त्यो गर्न सक्छ भने। सो this is how आजको दिनमा म्यानेजरहरू, एचआर म्यानेजरहरूले यो कुरामा पनि अवेर हुनु एकदमै जरुरी देखिन्छ। अलराइट, ओके, सो ग्लोबलाइजेसनको कुरा छ। चेन्जेस टु ल हो, सरकारले हरेक टाइम नयाँ नयाँ लहरू पास गरिरहेको छ। अब त्यो लको बारेमा उसलाई जानकारी नै छैन भने उसले अब के गरिदिन सक्छ त भन्दाखेरि पोलिसी बनाउँदाखेरि गडबड गरिदिन सक्छ, होइन? त्यही भएर उसले के गर्नु पर्यो भन्दाखेरि नयाँ नयाँ लहरूको बारेमा जानकारी लिइराख्नु पर्यो। जस्तै मेटर्निटी लिभहरू हुन सक्छ, होइन, वर्क फ्रम होमका कन्सेप्टहरू हुन सक्छन्, त्यो कुराहरू बुझिराख्नु पर्यो। हेल्थ केयर कस्टको बारेमा बुझ्नु पर्यो। अब उता हामी भन्दैछौँ कि एम्प्लोइलाई हामी इन्सुरेन्स दिन्छौँ, यो दिन्छौँ, त्यो दिन्छौँ भनेर भनिरहेका छौँ। यहाँ हामी कम्पेन्सेसन एन्ड बेनिफिटमा अब यहाँ के भइदिरहेको छ भने हेल्थ केयर कस्ट एकदमै बढेर गइदियो। अब तनाव हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर एचआर म्यानेजरले जब उता कम्पेन्सेसन एन्ड बेनिफिटका प्लानहरू बनाउँदैछ, उसले यो कुराहरू पनि फोकस गर्नु पर्यो कि if insurance price माथि गयो, हेल्थ केयर कस्टहरू माथि गयो भने त्यो केसमा चाहिँ कसरी गर्न सकिन्छ त म्यानेज भन्ने कुरालाई पनि फोकस गर्नु पर्यो है। एम्प्लोइको एक्सपेक्टेसनहरू हेर्नु पर्यो। आजका दिनमा होइन, 20 वर्ष अगाडि जसरी मान्छेले सोच्थ्यो त्यसरी मान्छेले आज सोच्दैन।
सो पिपलले जबबाट के खोजिरहेका छन् त्यो कुरा बुझेर रोल निभाउने ट्राई गर्नु पर्यो। यदि होइन भने त्यो केसमा रोलहरू राम्ररी ननिभाइन सकिन्छ। सो एम्प्लोइको एक्सपेक्टेसन बुझ्नै पर्छ, तब मात्रै रोलहरू निभाउनु पर्यो। सेम कुरा आउँछ डाइभर्सिटीको है। So having a team with different religion, gender and एजेसका कुराहरू छन्। सो सबै कुराहरू, सबै पिपलहरू सँगै काम गरिरहेका छन्, त्यही भएर एउटा एचआर म्यानेजरलाई डाइभर्सिटीको बारेमा पनि नलेज हुनुपर्छ होइन। डिफ्रेन्ट जेन्डर, डिफ्रेन्ट एजेसहरूमा कस्ता झगडा हुन सक्छन्, के केले प्रब्लम ल्याउन सक्छ, यो बारेमा पनि उसलाई एकदमै नलेज हुनुपर्छ। डेमोग्राफिकको बारेमा नलेज हुनुपर्छ एउटा म्यानेजरलाई रोल होइन। सो हाम्रो देशमा कति एज ग्रुपका कति पिपलहरू छन्, यदि यो एज ग्रुपको पिपलहरू मिलेन भने के समस्या होला, जुन ठाउँमा मेरो कम्पनी छ यो ठाउँमा कति पर्सेन्टेज अफ मेल छन्, कति पर्सेन्टेज फिमेल छन्, मलाई चाहिने स्टाफहरू मिल्छन् कि मिल्दैनन्, यो सबै एजुकेटेड। अब मेरो अफिस यहाँ छ, यो मेरो हस्पिटल हो रे बिजनेस, अब मलाई डक्टरहरू चाहिएको छ, यहाँ यो ठाउँमा डक्टरहरू अभाइलेबल छन् कि छैनन्, यो सबै कुराहरूको बारेमा एचआर म्यानेजरलाई नलेज हुनुपर्छ। यदि भएन भने उसले त्यो रोल राम्ररी निभाउन सक्दैन। सेम कुरा एजुकेसनल लेभलको कुरा हो। आजका दिनमा today's worker are more educated, so they want more meaningful work, not just boring task. अब तपाईँले पहिलाको जस्तै बोरिङ बोरिङ काम दिएर हुनेवाला छैन। सो हेर्नु पर्यो तपाईँका स्टाफहरू कति स्मार्ट छन्। यदि तपाईँका वर्करहरू स्मार्ट छन् भने काम पनि स्मार्ट दिनुहोस्, बोरिङ दियो भने त्यो नहुन सक्छ। त्यही भएर रोल गर्दाखेरि, रोल निभाउँदाखेरि यो कुराहरूमा ध्यान दिनुपर्छ। ले अफ र डाउन साइजिङका कुराहरू छन्। अब हेर्नुहोस् त, रिसेसन आयो भने त तपाईँले ले अफ त गर्नुपर्छ, तर कसरी ले अफ गर्ने, कसरी डाउन साइज गर्ने, त्यो कुरामा पनि तपाईँलाई नलेज हुनुपर्छ। टेक्नोलोजीका कुराहरू छन् होइन, using big database instead of paper files to store employee record. So record राख्ने त एचआरएमको काम हो, तर त्यसलाई पेपर वर्कमै गर्नुपर्छ भन्ने छैन। आजका दिनमा नयाँ सफ्टवेयर टुल्सहरू आउँछन्, त्यो प्रयोग गरेर तपाईँले गर्न सक्नुहुन्छ, त्यसको बारेमा नलेज हुनु पर्यो। सोसियल नेटवर्किङका कुराहरू छन्। आजकल पिपलहरूलाई हायर गर्न होइन, नयाँ मान्छेलाई खोज्नका निमित्त फेसबुक, ट्विटर, लिङ्कडिन जस्ता साइटहरू छन् जहाँबाट तपाईँले पिपललाई खोज्न सक्नुहुन्छ। सो तपाईँले एभ्री टाइम महँगा महँगा साइटै प्रयोग गर्नुपर्छ भन्ने पनि छैन। सो भन्न खोजेको के हो भने एउटा एचआर म्यानेजरले राम्ररी आफ्ना सम्पूर्ण रोलहरू निभाउनका निमित्त के बुझ्नु पर्यो भने यो उसले आउटसाइडका या एक्सटर्नल फोर्सेसहरूलाई बुझ्न जरुरी छ है। सो एक्सटर्नल फोर्सेसहरू नबुझिकन, एक्सटर्नल फोर्सेस प्रति अवेर नभइकन उसले आफ्ना रोलहरू फुलफिल गर्न सक्दैनन्। यस सातवटा यो मेजर रोलहरू त छ, तर त्यो रोलहरू निभाउनु अगाडि उसले एक्सटर्नल फोर्सेसप्रति एकदम अवेर हुनुपर्छ। त्यही भएर यो देखाएको हो है। सो एक्सटर्नल फोर्सेसहरूप्रति यदि ऊ अवेर छ भने मात्रै उसले बाँकी रहेका जति पनि उसका रोलहरू छन् त्यो रोलहरू उसले राम्ररी निभाउन सक्छ भन्ने हो। So this is known as role of HRM. यति कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो। र त्यही सातवटा रोललाई फर्दर तपाईँको चारवटामा मेन क्याटेगोरीमा छुट्याइएको छ। यसलाई हेर्नु होला, social, legal, economic and technological भनेर भनेको छ। सो त्यही भएर अवेरनेसलाई एउटा स्ट्राटेजीको रूपमा लिएर आफ्नो रोलहरू निभाउनु पर्छ। किन भन्दाखेरि अल अदर मेजर रोल्स जुन सातवटा रोल छ depend on the outside factors and awareness है। And awareness is the core of other roles. यो कुरा चाहिँ बिर्सिनु भएन। अलराइट, यसलाई चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। ठिक छ। अब हामी मेजर कन्टेन्टतर्फ गइरहेका छौँ। यो पार्ट चाहिँ हामी अर्को क्लासमा सकाउने ट्राई गरौँला। अलराइट, सो अब चाहिँ हामी मेजरमा जान्छौँ। आज जस्ट इन्ट्रोडक्सन क्लास थियो एचआरएमको, त्यही भएर यति कुरा चाहिँ बुझ्नु होला। अब एचआरएमको मेजर पार्टहरू अब अर्को क्लासदेखि स्टार्ट हुन्छ, जुन तपाईँले धेरै सुन्नु भएको छ नि होइन। सो अघिसम्म हामीले के मात्रै भन्यौँ, एक्विजिसन गर्ने, त्यसपछि उनीहरूलाई ट्रेनिङ दिने, डेभलपमेन्ट गर्ने, मेन्टेन गर्ने र रिटेन गर्ने भन्ने कुरा मात्रै गर्यौँ। तर त्यति मात्र फङ्सन्स होइन एचआरएमका। एचआरएमका थुप्रै फङ्सन्सहरू छन्। म्यानेजरियल फङ्सन्स पनि छन्, अपरेटिभ फङ्सन्सहरू पनि छन्। अपरेटिभ फङ्सन्सभित्र पनि अझ त्यो भित्र थुप्रै फङ्सन्सहरू छन्। यो सबै पढिसक्यो भने हामीले एचआरएम पढिसक्ने हो। ठिक छ। सो यही हो एचआरएमको कोर्स भनेकै यही हो। हेर्नुहोस् त, अब एचआरले आफैले पनि प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ गर्छ। जसरी यो पनि त म्यानेजर हो नि त। यो म्यानेजरले पनि आफ्नो डिपार्टमेन्टभित्र पनि प्लान बनाउँछ, अर्गनाइज गर्छ, डाइरेक्ट गर्छ, कन्ट्रोल गर्छ। तर हामीले मेनली पढ्ने भनेको यो एन्टायर एचआरभित्र अपरेटिभ फङ्सन्सहरू हो। यही अपरेटिभ फङ्सन्स नै तपाईँको एचआरको कोर्स हो। सो सबै जब एनालिसिस कसरी गरिन्छ, एचआर प्लानिङ कसरी गरिन्छ, रिक्रुटमेन्ट कसरी गरिन्छ, सिलेक्सन कसरी गरिन्छ, प्लेसमेन्ट कसरी गरिन्छ, इन्डक्सन कसरी गरिन्छ, पर्फर्मेन्स एप्रेजल कसरी गरिन्छ, ट्रेनिङ कसरी गरिन्छ, यो सबै कोर्सहरू हो। सो यो चाहिँ operative functions of HR manager हो। यसलाई अब हामी नेक्स्ट क्लासदेखि राम्ररी डिटेलमा डिस्कसन गर्नेछौँ। ठिक छ? So thank you so much. आजलाई हामी यति नै गरौँ।